प्रधानमन्त्री कार्की समक्ष आन्दोलनका घाइतेहरूले भने हाम्रो योगदान खेर नजाओस्। अनलाइनबाट सुझाव सङ्कलन गरेर छानिँदै नयाँ मन्त्री र तिनका सल्लाहकार। घोषित मितिमै निर्वाचन सम्पन्न गराउने काममा सहयोग गर्न सबैमा राष्ट्रपतिको अपिल। सुदन गुरुङ अन्तरिम सरकारमा सहभागी नहुने। राष्ट्रपतिले भने संविधान र संसदीय प्रणाली बचेको छ, तोकिएको समयमा चुनाव सम्पन्न गराउनु। कठिन प्रयत्न पश्चात देशमा शान्तिपूर्ण निकास निकालेको राष्ट्रपति पौडेलको भनाई। केपी शर्मा ओली विरुद्ध जाहेरी दर्ता नभएको कपिलवस्तु प्रशासनको भनाई। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बानेश्वर प्रहरीमा जाहेरी। सैनिक ब्यारेकहरूबाट घर पठाइन थाले निवर्तमान मन्त्रीहरू। अब अन्याय हुँदैन भन्ने आशा बोकेर जेल फर्कँदैछु भन्छन् रवि लामिछाने। 8 दलको संयुक्त विज्ञप्ति, संसद विघटन तत्कालका लागि फिर्ता लिइयोस्। शिक्षकहरू आजबाट विद्यालयमा हाजिर हुन र सोमबारबाट पठन पाठन सुरु गर्न काठमाडौँ महानगरपालिकाको निर्णय। राजनीतिक दलहरूको लाइन सुशीला स्वीकार, प्रतिनिधि सभा विघटन भने अस्वीकार। आजबाट स्थानीय तहहरूमा सेवा सुचारू, विद्यालय पनि खोल्ने तयारी। फेसबुकबाटै मोदीले देखे नेपालको बदलिँदो युवा पुस्ताको जाँगर। बङ्गलादेशका सरकार प्रमुख युनिसले दिए प्रधानमन्त्री सुशीला कार्कीलाई शुभकामना। दलाई लामाले पठाए प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई। प्रधानमन्त्री कार्कीलाई बधाई दिँदै भारतीय प्रधानमन्त्री मोदी भन्छन् महिला सशक्तिकरणको महत्त्वपूर्ण उदाहरण। भारत प्रवेश गर्ने क्रममा 75 जना नेपाली कैदीबन्दी एसएसबीको नियन्त्रणमा। केपी शर्मा ओलीबाट फिर्ता भएनन् प्रधानमन्त्रीका सामाजिक सञ्जाल अकाउन्ट। भाटभटेनी तोडफोडमा संलग्न कालिका मान ज्ञानका शिक्षक जिम्मेवारीबाट मुक्त। जेनजी पुस्ता भन्छन् अब हामी विदेश जान नपरोस्। जेनजी पुस्ताको आन्दोलनले दलका पार्टी कार्यालयहरू ध्वस्त। फेसबुकमा सीमित भयो मध्य प्रदेशका मुख्यमन्त्रीको राजीनामा। गाउँपालिकामा आफ्नै कर्मचारीले लगाए आगो, कर्मचारी प्रहरी नियन्त्रणमा। आगजनीबाट जोगिएका सामग्रीबाटै तयार हुँदैछ प्रधानमन्त्रीको कार्यकक्ष। कास्की प्रहरी कार्यालय जलाउँदा घाइते भएका लामाको मृत्यु। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्ष बन्द। भाटभटेनी लुटपाट गर्नेहरूको घर घर पुगेर सामान फिर्ता ल्याउँदै अभियन्ता। पत्रकार महासंघ भन्छ प्रतिनिधि सभा विघटन अनिष्टको संकेत हो। काभ्रेको भकुण्डे बेसीबाट स्रोत नखोलेको नगद र गहनासहित एकजना पक्राउ। मधेस केन्द्रित दलका कुन कुन नेताहरूको घरमा आगजनी र तोडफोड भयो हेर्नुहोस् आजको समाचारमा। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकाल भन्छन् आगोले इँटा र काठ जलायो, हामीभित्रको हौसला र आत्मबल भने छँदैछ। दशैं नजिकिँदै जाँदा कहिले खुल्छ दशैंका लागि अग्रिम टिकट बुकिङ। आगजनी र लुटपाटमा परेको भाटभटेनीका 16 स्टोरहरू सञ्चालनमा। यसपालि विध्वंसमा भएको क्षति भुइँचालोमा भएको भन्दा पनि धेरै। नेपालको उदाहरण दिँदै आदित्यनाथले भने साना साना कुरा पनि समयमै गर्नुपर्छ। पाकिस्तानमा विनाशकारी बाढी, 2 लाख भन्दा बढी मानिस विस्थापित। राष्ट्रसङ्घको प्रतिवेदन भन्छ उत्तर कोरियामा विदेशी चलचित्र हेरेकै भरमा मृत्युदण्ड। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मानसिक तनाव कम गर्ने उपाय लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल भाद्र महिनाको 29 गते आइतबार, इस्वी सम्वत सेप्टेम्बर 14 2025। आज अष्टमी श्राद्ध तिथि, राष्ट्रिय बाल दिवस, गोरखकाली पूजा। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनका घाइतेहरू भेटेको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनमा घाइते भई मेन भवन स्थित निजामती अस्पतालमा उपचार गराइरहेका युवाहरूलाई भेटेर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। प्रधानमन्त्री कार्कीले शनिबार अपराह्न उक्त अस्पतालमा उपचार गराइरहेका घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीले घाइतेको स्वास्थ्य स्थितिबारे जानकारी लिनुभयो। त्यसक्रममा उहाँले आफ्नो स्वास्थ्यबारे प्रधानमन्त्रीलाई जानकारी गराउँदै आफूले देशका लागि दिएको बलिदान खेर नजाओस्, प्रधानमन्त्रीले देशलाई निकास दिनुपर्छ, पुनः अर्को पुस्ताले आन्दोलन गर्नु नपरोस् डाक्टर रेग्मीले भन्नुभयो। प्रधानमन्त्री कार्कीले मुलुकको अवस्था परिवर्तन गर्न हरसम्भव प्रयत्न गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। कार्यकारी निर्देशक रेग्मीका अनुसार गत सोमबार यता 457 घाइते अस्पताल पुगेकामा 44 जनालाई अन्यत्रै रेफर गरिएको थियो। 364 जना उपचारपछि घर फर्किसकेका छन्। अस्पताल भर्ना भएका 49 मध्ये 11 जना हाल उपचार गरिरहेका छन्। गम्भीर घाइते एकजनाको सघन उपचार कक्षमा उपचार भइरहेको छ भने 45 जनाको शल्यक्रिया तथा 7 जनाको पुनः शल्यक्रिया गरिएको छ। निजामती अस्पतालमा उपचारका क्रममा 6 जनाको मृत्यु भएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले कठिन परिस्थितिमा शान्तिपूर्ण निकास निस्किएको भन्दै घोषित मितिमै चुनाव सम्पन्न गराउन सबैलाई अपिल गर्नुभएको छ। साथै राष्ट्रपति पौडेलले संविधान, संसदीय प्रणाली र संघीय गणतन्त्र कायम रहेको उल्लेख गर्नुभएको छ। शनिबार एक वक्तव्य जारी गर्दै राष्ट्रपति पौडेलले भन्नुभएको छ, बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा आगामी फागुन 21 गते हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न म सबै पक्षलाई हार्दिक अपिल गर्दछु। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अगाडि बढ्न जनताले अवसर पाएको उहाँले उल्लेख गर्नुभएको छ। शुक्रबार राष्ट्रपति पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई 6 महिनाभित्र चुनाव गराउने म्यान्डेट सहित अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। लगत्तै शुक्रबार नै प्रधानमन्त्री कार्कीले राष्ट्रपति पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै कार्कीले गरेको प्रतिनिधि सभा विघटनको सिफारिस राष्ट्रपति पौडेलले सदर गर्नुभएको थियो र फागुन 21मा प्रतिनिधि सभा निर्वाचनको मिति तोकिएको थियो। प्रतिनिधि सभा विघटन गर्ने निर्णयप्रति नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहितका दलहरूले विरोध जनाइरहेका छन्। साथै उनीहरूले प्रतिनिधि सभा विघटनको निर्णय फिर्ताका लागि राष्ट्रपति समक्ष आग्रह समेत गरेका छन्। तर शनिबार राष्ट्रपति पौडेलले परिस्थिति अनुरूप शान्तिपूर्ण निकास निस्किएको अवस्थामा प्रतिनिधि सभा विघटनको निर्णय स्वीकार गरेर निर्वाचन गराउन सबैलाई सहयोग गर्न अपिल समेत गर्नुभएको छ। पछिल्ला दिनमा सामाजिक सञ्जाल तथा विभिन्न माध्यमहरूमा हामी नेपाल र सुदन गुरुङ अन्तरिम सरकारमा सहभागी हुने भन्ने भ्रामक खबर फैलिएको प्रति हामी नेपालले गम्भीर ध्यानाकर्षण गराएको छ। संस्थाले जारी गरेको वक्तव्यमा भनिएको छ, हामी नेपालका कुनै पनि प्रतिनिधि वा व्यक्तित्व अन्तरिम सरकारमा सहभागी हुने छैनन्। केवल योग्य, इमान्दार र देशलाई उद्देश्यपूर्ण ढङ्गले अगाडि बढाउन सक्ने व्यक्तिहरूले मात्र नेतृत्वमा स्थान पाउनुपर्छ भन्ने हाम्रो अडान छ। वक्तव्यमा हामी नेपाल नेतृत्वको भूमिकामा नभई जनताको आवाजको छायाको रूपमा मात्र यस आन्दोलनमा सहभागी रहेको स्पष्ट गरिएको छ। हामी सबैको सपना गौरवमय नेपाल निर्माण गर्ने हो। हामी यस आन्दोलनको हिस्सा हौँ, तर कुनै पद वा लाभको अपेक्षा गरेका छैनौँ। आजसम्म प्राप्त उपलब्धि सबैको सामूहिक प्रयासको नतिजा हो, वक्तव्यमा भनिएको छ। संस्थाले हल्ला र भ्रमलाई अन्त्य गर्न सबैलाई यो सन्देश साझा गर्न पनि अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जाहेरी दर्ता भएको भन्दै विभिन्न सञ्चार माध्यममा आएको समाचारबारे स्पष्टीकरण दिएको छ। प्रशासनले एक विज्ञप्ति जारी गर्दै पूर्व प्रतिनिधि सभा सदस्य अभिषेक प्रसाद शाहले ओली विरुद्ध कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी मार्फत जाहेरी दिएको भन्ने समाचारमा कुनै सत्यता नभएको जनाएको हो। सहायक प्रमुख जिल्ला अधिकारी पदमलाल लामिछानेले जारी गरेको विज्ञप्तिमा भनिएको छ, शाहले ज्ञापन पत्र बुझाउनु छ भनी पत्र पेश गर्नुभएको थियो, तर सो पत्र जाहेरीको स्वरूपमा रहेकाले नियमअनुसार घटना घटेको स्थानमा जाहेरी दिन सुझाइएको हो। यसबारे कुनै कारवाही गर्ने जिम्मेवारी जिल्ला प्रशासन कार्यालयको नभएको पनि जानकारी गराएको बताइएको छ। नेपाली सेनाले सुरक्षा दिएर राखेका निवर्तमान मन्त्रीहरूलाई छाड्न थालेको छ। जेएनजी आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित सबै मन्त्री र पार्टी प्रमुखहरूलाई सेनाले नियन्त्रणमा लिएको थियो। सेनाले सुरक्षाका निम्ति भनेर नियन्त्रणमा लिएका तत्कालीन मन्त्रीहरूलाई विभिन्न गणमा राखिएको थियो। त्यसमध्ये भैरवनाथ गणमा राखिएका निवर्तमान मन्त्रीहरूलाई सेनाले छाडिदिएको छ। सेनाले नियन्त्रणमा लिएकाहरूका लागि मोबाइल चलाउन रोक लगाइएको थियो, तर सुशीला कार्कीले प्रधानमन्त्री पदको शपथ लिएपछि नियन्त्रणमा लिएको मोबाइल चलाउन दिएको थियो। शनिबारबाट भने घर फर्कन दिएको निवर्तमान एक मन्त्रीले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशले न्यायको प्रतिमूर्तिलाई प्रधानमन्त्री पाएकोले आफूलाई अब अन्याय नहुने आशासहित जेल फर्कन लागेको जानकारी दिएका छन्। आफ्नो जन्मदिन परेको समेत बताउँदै लामिछानेले जन्मदिनको उपहारस्वरूप आफूलाई पुनः कारागार पठाउन लागेको जिकिर गरेका छन्। सामाजिक सञ्जालमा लामो स्टाटस सहित एक भिडियो सन्देश जारी गर्दै लामिछानेले यस्तो बताएका हुन्, पछिल्लो सरकारले म माथि चरम राजनैतिक प्रतिशोध साधेर मेरा जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नु भएको छ। अब अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु, लामिछानेले भनेका छन्। नक्खु कारागारमा रहेका सभापति लामिछाने पछिल्लो पटक जेनजीहरूको प्रदर्शनका क्रममा 24 भदौमा निस्किएका थिए। उनले आफू कारागार प्रशासनकै निर्णयअनुसार बाहिर निस्किएको दावी सुरुमा गरेका थिए। यद्यपि औपचारिक रूपमा कारागार प्रशासनले उनलाई थमाएको पत्रबारे केही बोलेको छैन। उक्त पत्रबारे आलोचना बढेपछि लामिछाने आफै कारागार फर्कन लागेका हुन्। उनले यसबारे मिडियाबाजी गरेको भन्दै आपत्ति पनि जनाएका थिए। विघटित प्रतिनिधि सभाका 8वटा राजनैतिक दलहरूले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेका छन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटनलाई संविधानमाथिको प्रहार भनेका छन्। यस्तो कार्यले नेपाली जनताको मताधिकारको अवमूल्यन गर्नुका साथै संवैधानिक सर्वोच्चता र संविधानमाथि प्रहार गरेको छ, जारी विज्ञप्तिमा भनिएको छ। शुक्रबार नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। 8वटा राजनीतिक दलहरूले भने विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिरहेका छन्। विज्ञप्तिमा भनिएको छ, प्रतिनिधि सभा विघटन गरिएको भनिएको निर्णय फिर्ता लिई तत्काल संसदको बैठक बोलाई जनता र आन्दोलनरत समूहको माग जननिर्वाचित संस्थाबाटै सम्बोधन हुने वातावरण सिर्जना गर्न सम्बन्धित सबै पक्षसँग जोरदार माग गर्दछौँ। काठमाडौँ महानगरपालिकाले सोमबारबाट विद्यालयहरूमा पठन पाठन सुरु गर्ने निर्णय गरेको छ। गत 23 र 24 गते जेनजीहरूको प्रदर्शनपछिको अवस्थाका कारण बन्द भएका विद्यालयहरू सोमबारबाट पुनः पठन पाठन सुरु गर्ने निर्णय गरेको हो। त्यस्तै शिक्षक तथा कर्मचारीहरू भने आज नै विद्यालयमा उपस्थित गराउने निर्णय भएको महानगरपालिकाले जानकारी दिएको छ। विद्यालयमा उपस्थित भई विद्यालयको प्रशासनिक कार्यका साथै सरसफाइमा सम्बद्ध कार्यहरू गर्न पनि महानगरले आग्रह गरेको छ। साथै विद्यालयमा कुनै प्रकारको क्षति देखिएमा काठमाडौँ महानगरपालिकामा सोको विवरण उपलब्ध गराउन पनि उसले सूचना जारी गरेको छ। विद्यार्थीका अभिभावकहरूसँग सम्पर्क गरी विद्यार्थीको अवस्था बुझ्ने, अवस्था सामान्य नभइन्जेल आफ्ना बालबालिकालाई विद्यालयमा ल्याउने र लैजाने कार्य गर्न पनि अनुरोध गरेको छ। महानगरपालिकाको निर्णयमा भनिएको छ, विद्यालयमा अभिभावकसँग आउन र जान नसक्ने विद्यार्थीहरूलाई भर्चुअल कक्षा मार्फत सहजीकरण गर्न पनि जनाइएको छ। प्रमुख राजनीतिक दलहरू प्रतिनिधि सभा विघटनप्रति असहमत जनाएका छन्। बदलिएको परिस्थितिमा नयाँ सरकार बनेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ। सुशीला कार्की नेतृत्वमा नयाँ सरकार बनेको विषयलाई प्रमुख राजनीतिक दलहरूले स्वीकार गरेको देखिन्छ, तर उनै प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गरेको प्रतिनिधि सभा विघटनको निर्णयप्रति भने असहमति जनाइरहेका छन्। नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा विघटनको विरोधमा रहने निर्णय नै गरेको छ। शुक्रबार कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो। उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको बैठकले प्रतिनिधि सभा विघटनले लोकतान्त्रिक उपलब्धि धरापमा पारेको भन्दै विरोधमा रहने निर्णय गरेको हो। कंग्रेसले प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक कदम पनि भनेको छ। कंग्रेसको निर्णयमा भनिएको छ, संसद विघटनको यो उपक्रम हाम्रो संविधानको परिकल्पना र सम्मानित सर्वोच्च अदालतको व्याख्या विपरीत छ। संविधान सम्मत बिल्कुल छैन। यो कदमले एकातर्फ लोकतन्त्रमाथिको उपलब्धि धरापमा परेको छ भने अर्कोतर्फ जेनजी आन्दोलनको भावना र मर्मले मृत्युवरण गर्ने त होइन भन्ने आशंका पनि उत्पन्न भएको छ। नेकपा माओवादी केन्द्रले पनि प्रतिनिधि सभा विघटनको निर्णयप्रति असहमति जनाएको छ। नवनियुक्त प्रधानमन्त्री कार्कीको सिफारिसमा शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरे लगत्तै माओवादी केन्द्रका पदाधिकारीहरूको आकस्मिक भर्चुअल बैठक बसेको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले संवैधानिक व्यवस्था विपरीत जसरी वर्तमान संसदलाई विघटन गर्ने निर्णय गरिएको निष्कर्ष निकालेको छ। यही निष्कर्षका आधारमा प्रतिनिधि सभा विघटनको निर्णयप्रति गम्भीर रूपमा असहमति रहेको निर्णय पार्टीले गरेको उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभएको छ। नेकपा एमाले औपचारिक रूपमा केही भनेको छैन, तर एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत प्रतिनिधि सभा विघटनको निर्णयप्रति असहमति जनाइरहनु भएको छ। विगतमा बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्दा त्यसलाई असंवैधानिक भन्दै मुद्दा हाल्ने र फैसला सुनाउनेहरू अहिले स्वयं विघटनतर्फ अग्रसर हुनु विडम्बनापूर्ण विषय हो, त्यसैले सतर्क रहौं, महासचिव पोखरेलले सामाजिक सञ्जालमा लेख्नु भएको छ। महासचिव पोखरेलले 2074 सालमा भएको प्रतिनिधि सभा विघटनको प्रयासलाई सम्झिनु भएको छ। 2074 सालमा प्रतिनिधि सभाको चुनाव भयो। उक्त सभाले सकसपूर्ण रूपमा पूर्ण कार्यकाल बिताएको थियो, किनभने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन नेकपाभित्रको विवादका कारण दुई दुई पटक प्रतिनिधि सभाको विघटन गर्ने प्रयास गर्नुभएको थियो। केपी शर्मा ओलीले 5 पुस 2077 र 8 जेठ 2078मा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। दुवै पटक सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक भन्यो र संसद पुनः स्थापना गरिदियो। विघटनको प्रयास र अदालतमा पुनः स्थापनाको बहस लम्बिँदा प्रतिनिधि सभाले राम्रोसँग काम गर्न सकेन। तथापि त्यसको बचाउ गर्दै एमाले महासचिव पोखरेलले विगतमा बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्दा त्यसलाई असंवैधानिक भन्ने मुद्दा हाल्ने र फैसला सुनाउनेहरू अहिले स्वयं विघटनतर्फ अग्रसर भएको भनेर यसलाई विडम्बनापूर्ण भन्नुभएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठका अनुसार अब घोषित मितिमै निर्वाचन गराउनु नै मुलुकको प्रमुख कार्यभार भएको बताउनु भएको छ। राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन निर्णय सदर गर्दै आगामी फागुन 21मा निर्वाचनको मिति घोषणा गर्नुभएको छ। उक्त मितिमै चुनाव गराउनेतर्फ ध्यान दिन उहाँको आग्रह रहेको छ। वर्तमान मुख्य चारवटा विषय आफूहरूमा सामु रहेको उल्लेख गर्दै श्रेष्ठले 1 नम्बरमा लेख्नु भएको छ, घोषित मितिमै आम निर्वाचन सम्पन्न गर। आन्दोलनपछि कर्फ्यू र निषेधाज्ञा लागेका कारण रोकिएका सरकारी सेवा आजबाट सुचारू गरिने भएको छ। विद्यालयहरू पनि खोल्ने तयारी छ। शनिबारबाट स्थिति सामान्यतर्फ गएकाले अब सेवा अगाडि बढाउन लागि हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शुक्रबार अब सेवा अगाडि बढाउने बारे 753वटै पालिकालाई सर्कुलर जारी गरेको छ। मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीका अनुसार सेवा सञ्चालन गर्न सबैलाई निर्देशन दिइसकिएको छ। क्षति भएका कार्यालयहरूलाई वैकल्पिक स्थान खोजेर अत्यावश्यक सेवा अगाडि बढाउन भनिएको छ। प्रवक्ता पराजुलीले अनलाइन खबरसँग भने, क्षति नभएका कार्यालयहरूले त सहज रूपमा सञ्चालन गर्न सकिने अवस्था छ। उनका अनुसार सिंहदरबारभित्रका कार्यालयहरू पनि वैकल्पिक व्यवस्थापन गरेर काम गरिनेछ। स्थानीय तह र जिल्ला प्रशासनबाट सबैभन्दा धेरै स्थानीयका सेवाहरू सञ्चालन हुने गरेका छन्। सर्वसाधारणका अत्यावश्यक कामहरू रोकिएका थिए। प्रवक्ता पराजुलीका अनुसार क्षतिग्रस्त कार्यालयहरूको विवरण पनि सङ्कलन गरेर पठाउन भनिएको छ। आन्दोलनका कारण केही दिन रोकिएका विद्यालयहरू अब खोल्ने तयारी छ। शिक्षा मन्त्रालयका सूचना अधिकारी एवं उपसचिव मधुप्रसाद घिमिरेका अनुसार स्थिति सामान्य भएकाले आजदेखि नै विद्यालयहरू खोल्ने तयारी छ। विद्यालय स्थानीय तह अन्तर्गत पर्ने भएकाले सम्बन्धित पालिकाहरूले स्थिति अनुसार विद्यालयलाई जानकारी गराउनेछन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रदर्शनपछि नेपालका युवाहरूले सडक सफा र रङरोगन गर्न गरिरहेको मेहनतको प्रशंसा गरेका छन्। भारतको मणिपुर स्थित इम्फालमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री मोदीले हालै नेपालमा युवाहरूले देखाएको नागरिक चेतना र सकारात्मक सक्रियताको बारेमा बोलेका हुन्। पछिल्ला केही दिनदेखि नेपालका युवा युवतीहरूले सडक सफा गर्न र रङरोगन गर्न मेहनत गरेको देखिन्छ। प्रधानमन्त्री ओलीले भने, मैले सामाजिक सञ्जालमा उहाँहरूको तस्बिरहरू पनि देखेको छु। उहाँले नेपाली युवाहरूको यो कदम प्रेरणादायी भएको बताएका छन्। उहाँहरूको सकारात्मक सोच र सकारात्मक कार्य प्रेरणादायी मात्र होइन, नेपालको नयाँ उदयको सङ्केत पनि हो। मोदीले भने, म नेपालको उज्जवल भविष्यका लागि शुभकामना व्यक्त गर्छु। नेपालमा हालै भएको जेनजी आन्दोलनपछि देशका विभिन्न सहरहरूमा युवाहरूले स्वतःस्फूर्त रूपमा सार्वजनिक संस्थाहरूको सरसफाई र पुनर्निर्माणमा श्रमदान गरिरहेका छन्। आन्दोलनका क्रममा क्षति पुगेका संरचनाहरू मर्मत गर्नेदेखि लिएर सडकका भित्ताहरूमा कलात्मक चित्र कोर्नेसम्मका काममा युवाहरू जुटेका छन्। बङ्गलादेश सरकारका प्रमुख सल्लाहकार प्राध्यापक मोहम्मद युनुसले सुशीला कार्की नेपालको प्रधानमन्त्री नियुक्त भएकोमा एक शुभकामना सन्देश पठाएर उहाँप्रति हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। देशको जटिल परिस्थितिका बेला प्रधानमन्त्रीको कार्यभार सम्हाल्नु तपाईँप्रतिको नेपाली जनताको भरोसा एवं विश्वास हो भन्दै प्रमुख सल्लाहकार युनुसले प्रधानमन्त्री कार्कीको सक्षम नेतृत्वमा नेपाल विकास, शान्ति र स्थायित्वको मार्गमा अग्रसर हुनेमा विश्वास व्यक्त गरेका छन्। परराष्ट्र मन्त्रालयको समेत कार्यभार सम्हाल्नुभएका प्रधानमन्त्री कार्कीसँग निकट सम्पर्कमा रहेर काम गर्नमा आफू इच्छुक रहेको उल्लेख गर्दै प्रमुख सल्लाहकार युनुसले आपसी सम्मान र सहकार्यमा आधारित बङ्गलादेश र नेपाल बीचको सम्बन्ध अझ सुदृढ हुने विश्वास व्यक्त गरेका छन्। साथै उनले आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। तिब्बती धार्मिक गुरु दलाई लामाले नेपालको अन्तरिम प्रधानमन्त्रीमा नियुक्त भएको अवसरमा सुशीला कार्कीलाई बधाई दिएका छन्। शनिबार लामाको कार्यालय मार्फत सार्वजनिक सन्देशमा भनिएको छ, तपाईँलाई थाहै छ नेपाली र तिब्बती जनता ऐतिहासिक रूपमा घनिष्ठ सम्बन्धमा बाँधिएका छन्। उनले थपेका छन्, म सन् 1959 पछि तिब्बतबाट जबरजस्ती भाग्नु परेपछि तिब्बती शरणार्थीको पुनर्वासका लागि नेपाल सरकार र नेपाली जनताले उपलब्ध गराइदिएको सुविधाका लागि निकै आभारी छु। वास्तवमै तिब्बती समुदाय तुलनात्मक रूपमा सानो भए तापनि नेपालको आर्थिक वृद्धिमा उल्लेखनीय योगदान दिइरहेको विश्वास गर्छु। भारतीय समाचार संस्था एएनआईका अनुसार लामाले कार्कीको कार्यकाल सफल रहने विश्वास पनि व्यक्त गरेका छन्। यो चुनौतीपूर्ण समयहरूमा नेपाली जनताको आशा र आकांक्षाहरू पूरा गर्ने क्रममा तपाईँ सफल हुनुहुनेछ भन्ने कामना गर्छु। शुभेच्छा छ, तपाईँहरूसँगै छु भन्दै उनले शुभकामना सन्देश व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा सुशीला कार्की प्रधानमन्त्री नियुक्त हुनु महिला सशक्तिकरणको एउटा उदाहरण भएको बताएका छन्। मणिपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री मोदीले नेपालका समकक्षी कार्कीलाई बधाई समेत दिएका छन्। मलाई विश्वास छ नेपालमा शान्ति, स्थिरता र समृद्धिको मार्ग प्रशस्त हुनेछ। नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीलाजी आउनु महिला सशक्तिकरणको महत्त्वपूर्ण उदाहरण हो, मोदीले भनेका छन्। आज नेपालका यस्ता हरेक व्यक्तिको सराहना गर्छु जसले यो अस्थिरताको माहौलमा पनि लोकतान्त्रिक मूल्यलाई सर्वोपरि राखेका छन्। जेनजी प्रदर्शनपछि क्षतिग्रस्त संरचनाहरू सरसफाइबारे पनि मोदीले बोलेका छन्। उनले यस्तो दृश्यलाई नयाँ नेपाल निर्माणको सङ्केत भनेका छन्। नेपालबाट भागेर भारत प्रवेश गर्न लागेका 75 जना कैदीबन्दीलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले नियन्त्रणमा लिएको छ। भारतीय अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था एएनआईले उल्लेख गरेअनुसार नेपालमा जेनजी नेतृत्वको आन्दोलनपछि उत्पन्न अशान्तिका बीच जेल तोडेर भागेका कैदीहरूले भारत प्रवेश गर्ने प्रयास गर्दा विभिन्न नाकाबाट हालसम्म 75 जना पक्राउ परेका छन्। भारतीय गृह मन्त्रालय अन्तर्गतको केन्द्रीय सशस्त्र प्रहरी बल मध्ये एक एसएसबीलाई भारत नेपाल बीचको 1751 किलोमिटर लामो खुला सीमा तथा भुटानसँगको 679 किलोमिटर सीमा सुरक्षाको जिम्मेवारी दिएको छ। नेपालमा भइरहेको आन्दोलनपछि एसएसबी अझ सतर्क बनेको छ। भारत र नेपालबीच 5 भारतीय राज्य सिक्किम, पश्चिम बङ्गाल, बिहार र उत्तर प्रदेश साथै उत्तराखण्ड हुँदै 1751 किलोमिटर लामो सीमा जोडिएको छ।
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका आधिकारिक सामाजिक सञ्जाल अकाउन्ट हस्तान्तरण नगरेको पाइएको छ। ती अकाउन्टहरूमा अझै पनि ओलीकै तस्बिर र विवरणहरू राखिएका छन्। प्रधानमन्त्री कार्यालयको @PMO Nepal नामक एक्स ह्यान्डलमा 7,23,000 भन्दा बढी फलोवर छन्। तर सरकार परिवर्तन भइसक्दा पनि यस ह्यान्डलको प्रोफाइल र कभर फोटोहरूमा ओलीकै तस्बिर छन्। 10 दिन अघि सेप्टेम्बर 3 मा ओली चीन भ्रमणबाट फर्किएको जानकारी पोस्ट गरिएता उक्त ह्यान्डल पूर्ण रूपमा निष्क्रिय रहेको छ। त्यस्तै अवस्था फेसबुकमा पनि छ। 16,000 फलोवर रहेको प्रधानमन्त्री कार्यालयको आधिकारिक पेजमा पनि ओलीकै तस्बिर र पुरानै विवरणहरू राखिएका छन्। इन्स्टाग्राम र टिकटकका आधिकारिक अकाउन्टहरूमा पनि नयाँ सरकारबारे कुनै अद्यावधिक गरिएको छैन। टिकटकमा निवर्तमान प्रधानमन्त्री ओलीकै तस्बिर छ भने इन्स्टाग्राममा नेपालको निशान छाप राखिए पनि लामो समयदेखि निष्क्रिय छ। यता निवर्तमान प्रधानमन्त्री ओली भने आफ्ना व्यक्तिगत सामाजिक सञ्जालका अकाउन्टहरूमा आफ्नो बायो परिवर्तन गरी नेपालको पूर्व प्रधानमन्त्री लेखिसकेको खुल्न आएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 10 मा रहेको कालिका मानबगान माध्यमिक विद्यालयका शिक्षक शिवशङ्कर शुक्लालाई जिम्मेवारीबाट हटाइएको छ। गत 24 भदौमा भएको जेनजीहरूको प्रदर्शनका क्रममा भाटभटेनी सुपर मार्केटमा भएको अनियमिततामा संलग्नता देखिएको भन्दै विद्यालयले जिम्मेवारीबाट हटाएको हो। विद्यालयका प्रधानाध्यापक दिनेश थापाले सूचना जारी गर्दै उनलाई कारवाही गरिएको बारे जानकारी गराएका छन्। जेनजीको प्रदर्शनका क्रममा यस विद्यालयका शिक्षक शिवशङ्कर शुक्ला सहभागी भई बुटवलको सुखानगर स्थित भाटभटेनी सुपर मार्केटमा भएको अनियमिततामा समेत संलग्न रहेको देखिएकाले विद्यालयको आचरण संहिता तथा नियम विपरीत कार्य गरेको ठहरिएकाले निज शिक्षकलाई आजका मितिदेखि लागू हुने गरी विद्यालयबाट हटाइएको बेहोरा जानकारी गराइन्छ। विद्यालयले जारी गरेको सूचनाका क्रममा भनिएको छ। जेनजीहरूको प्रदर्शनका क्रममा बुटवलको सुखानगर स्थित भाटभटेनी सुपर मार्केटमा पनि तोडफोड र लुटपाट भएको थियो। त्यसका विभिन्न ठाउँमा अवस्थित भाटभटेनी सुपर मार्केटमा आगजनी तथा तोडफोड भएको थियो। गत भाद्र 23 र 24 गते जेनजीको प्रदर्शनका क्रममा धेरै सरकारी र निजी संरचनाहरूमा आक्रमण गरियो। कतिपय नेताहरूका घर तथा निजी सम्पत्तिहरू तोडफोड आगजनीबाट ध्वस्त भएका छन्। नेकपा माओवादी केन्द्रले त्यही क्रममा आफ्ना नेताहरूका सम्पत्तिमा भएको क्षतिको विवरण सार्वजनिक गरेको छ। माओवादी केन्द्रले आफ्ना नेताहरू जेनजीको आन्दोलनमा घुसपैठ गर्नेहरूको निशानामा परेको बताएको छ। माओवादी केन्द्रका अधिकांश शीर्ष नेताहरूको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी भएको माओवादी केन्द्रले बताएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको खुमलटार स्थित निवास र चितवनको घर लुटपाट र तोडफोड गरी आगो लगाएर पुरै ध्वस्त भएको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको हात्तीवन स्थित निवास लुटपाट गरेर पुरै ध्वस्त भएको छ। उपाध्यक्ष अग्निप्रसाद सापकोटाको घर तोडफोड लुटपाट गरी ध्वस्त भएको छ। उपाध्यक्ष नन्दकिशोर पुनको निवासमा आगजनी, तोडफोड, लुटपाट गरेर क्षतिग्रस्त भएको छ। उपाध्यक्ष कृष्णबहादुर महराको दाङ स्थित घर तोडफोड लुटपाट गरेर भग्नावशेषमा परिणत भएको माओवादी केन्द्रले जनाएको छ। त्यस्तै गरी उपाध्यक्ष पम्फा भूषालको निवासमा पनि तोडफोड लुटपाट भएको छ। उपमहासचिव वर्षमान पुनको निवास तोडफोड लुटपाट भएको छ। उपमहासचिव गिरिराजमणि पोखरेलको निवासमा पनि तोडफोड लुटपाट भएको छ। सचिव चक्रपाणी खनालको घरमा आगजनी, तोडफोड, लुटपाट भएको छ। केन्द्रीय सदस्य गंगा दाहालको घरमा आगजनी, तोडफोड, लुटपाट भएर ध्वस्त भएको छ। केन्द्रीय सदस्य जीवन आचार्यको विराटनगर स्थित घरमा पनि आगजनी र तोडफोड साथै लुटपाट भएको छ। केन्द्रीय सदस्य रेणु दाहालको घरमा आगजनी, तोडफोड, लुटपाट भएको छ। केन्द्रीय सदस्य माधव सापकोटाको घरमा आगजनी भएको छ। त्यस्तै गरी केन्द्रीय सदस्य राजन दाहालको घरमा तोडफोड र लुटपाट भएको छ। केन्द्रीय सदस्य विशाल खड्काको घर र गाडी पुरै ध्वस्त भएको छ। केन्द्रीय सदस्य उमेश यादवको घरमा तोडफोड र लुटपाट भएको छ। केन्द्रीय सदस्य कमल बुढाथोकीको घरमा लुटपाट भएको छ। केन्द्रीय सदस्य रामनारायण बिडारीको घरमा आगजनी गरेर पुरै ध्वस्त भएको छ भने बाँकी थप विवरण आउन बाँकी रहेको पनि माओवादी केन्द्रले जानकारी दिएको छ। जेनजी पुस्ताको आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएसँगै जनस्तरमा सकारात्मक धारणा देखिएको छ। जेनजी पुस्ताको आन्दोलनपछि सरकार ढलेसँगै कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार कार्कीलाई संविधानको धारा 61(4) अनुसार अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। मुलुकको वर्तमान परिस्थितिको निकासका लागि कार्की नै उत्तम विकल्प भएको नागरिकहरूले धारणा राखेका छन्। मुलुकको आवश्यकता अनुसार प्रधानमन्त्री कार्कीप्रति भरोसा गरेर एकताबद्ध भई अगाडि बढ्नुपर्ने उनीहरूको धारणा रहेको छ। एक दशकदेखि सत्तामा राज गरिरहेका शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाललाई परास्त गर्नु नै विजय भएको युवा अमृत चापागाईले बताएका छन्। उनले मुलुकलाई सही दिशामा अगाडि बढाउन युवा नेताहरू एकजुट हुनुपर्ने बताएका छन्। उनले कार्कीको नेतृत्व मुलुकका लागि आशाको आधार बन्न सक्ने विश्वास समेत व्यक्त गरेका छन्। वरिष्ठ अधिवक्ता देवराज कटुवालले कानुनको ज्ञान भएको र देशलाई माया गर्ने व्यक्तिलाई नेतृत्व दिनु अत्यन्तै सकारात्मक रहेको धारणा व्यक्त गरेका छन्। उनले तत्कालका लागि मुलुकको सङ्कट टरेको भए पनि भविष्यमा आउन सक्ने चुनौतीसँग जुड्नका लागि प्रधानमन्त्री कार्की तयार भएर बस्नुपर्ने धारणा राखेका छन्। त्यस्तै गरी अर्का युवा गणेश चौलागाईले अस्तव्यस्त राजनैतिक परिस्थितिमा अनुभवी व्यक्तित्वले नेतृत्व लिनु मुलुकका लागि सकारात्मक सङ्केत भएको पनि बताएका छन्। उनले युवाहरूको क्रान्तिका जगमा टेकेर मुलुकलाई समृद्ध बनाउने दिशामा अगाडि बढ्नुपर्ने बताएका हुन्। मध्यावधि निर्वाचनबाट आउने नेतृत्वले युवा पलायनको अवस्था अन्त्य गर्नुपर्ने उनको भनाइरहेको छ।
जेनजी पुस्ताको आन्दोलनका क्रममा प्रदर्शनकारीहरूको निशानामा सरकारी संरचना, राजनैतिक दलका कार्यालय, राजनैतिक दलका नेताहरूको घर र व्यापारिक कम्प्लेक्सहरू परेका छन्। भ्रष्टाचार विरुद्धको आन्दोलनको नारा लिएर सडकमा उत्रिएका युवाहरूले भदौ 24 गते सिंहदरबार, संसद भवन लगायतका सरकारी संरचनासँगै देशका प्रमुख राजनैतिक दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको कार्यालयमा व्यापक तोडफोड र आगजनी गरेका हुन्। प्रदर्शनकारीले लगाएको आगोले सानेपामा रहेको नेपाली कंग्रेस र नेकपा एमालेको कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। कार्यालयमा रहेका सम्पूर्ण कागजात जलेर नष्ट भएका छन् भने कार्यालय खण्डहर बनेको छ। जलेको पार्टी कार्यालयमा कंग्रेस कार्यकर्ताहरूले पार्टीको झण्डा र बीपी कोइरालाको तस्बिर अङ्कित झण्डा राखेका छन्। च्यासलमा रहेको नेकपा एमालेको पार्टी कार्यालय र पेरिसटाँडामा रहेको माओवादी केन्द्रको पार्टी कार्यालयलाई पनि प्रदर्शनकारीहरूले आगो लगाएर ध्वस्त बनाइदिएका छन्। बानेश्वरमा रहेको एकीकृत समाजवादीको कार्यालयमा भने तोडफोड मात्रै भएको छ। प्रदर्शनकारीले गरेको आगजनी र तोडफोडबाट दलहरूको महत्त्वपूर्ण दस्तावेजहरू नष्ट भएका छन् भने करोडौं रुपियाँको क्षति भएको छ। जलेका पार्टी कार्यालयहरू देखेर कार्यकर्ताहरू निराश हुँदै फर्किने गरेका छन्। जनमत पार्टीका नेता एवं मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मुख्यमन्त्री पदबाट दिएको राजीनामाबाट पछाडि हटेका छन्। जेनजी पुस्ताको आन्दोलनका कारण जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले दिएको निर्देशनका आधारमा मुख्यमन्त्री सिंह आफ्नो पदबाट राजीनामा दिएको घोषणा गरेका थिए। तर अहिले देशमा नयाँ प्रधानमन्त्री नियुक्त भइसकेपछि उनी आफू नै मुख्यमन्त्री रहेको भन्न थालेका छन्। भदौ 24 गते आन्दोलनले उग्र रूप लिएपछि उनले आफ्नो फेसबुक मार्फत राजीनामा दिएको घोषणा गरेका थिए। राजीनामा दिनका लागि पार्टीका अध्यक्ष राउतले उनलाई निर्देशन दिएका थिए। कैलाश मानसरोवरमा रहेका अध्यक्ष राउतले आफू पनि संसद पदबाट राजीनामा दिएको घोषणा गरेका थिए। मुख्यमन्त्री सिंहले आफ्नो फेसबुकमा लेखेका थिए, नागरिकको ज्यानभन्दा ठूलो अरू केही पनि छैन भने अटल विश्वासका साथ जनताको अधिकार र भविष्यप्रति उत्तरदायी हुँदै म मध्य प्रदेशको मुख्यमन्त्री पदबाट राजीनामा गर्छु। त्यति मात्र होइन, उनले भनेका थिए, म मुख्यमन्त्री रहँदा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग र साथ दिनुहुने सम्पूर्णमा हृदयदेखि आभार व्यक्त गर्दछु। साथै यो महत्त्वपूर्ण जिम्मेवारी वहन गर्ने अवसर प्रदान गर्नुभएकोमा जनमत पार्टीका श्रद्धेय राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सीके राउतज्यूप्रति, पार्टीका सबै समिति नेता कार्यकर्ताहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। मुख्यमन्त्री सिंहले प्रेस विज्ञप्ति जारी गरेर राजीनामा दिए पनि उनले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी समक्ष औपचारिक पत्र भने बुझाएका थिएनन्। त्यसैलाई आधार मानेर उनी आफू नै मुख्यमन्त्री रहेको भन्न थालेका छन्। उनी पुनः मुख्यमन्त्रीमा फर्किनका लागि वकिल तथा विभिन्न दलका नेताहरूसँग छलफलमा जुटेका छन्। मुख्यमन्त्री सिंहका प्रेस सल्लाहकार अवधेश झाले भदौ 24 गते मध्य प्रदेश भवनमा तोडफोड हुन थालेपछि आफ्नो राजीनामा घोषणाले त्यो साम्य हुन्छ कि भनेर मुख्यमन्त्री सिंहले राजीनामाको घोषणा गरेको स्पष्ट पारेका छन्। धनजनको धेरै क्षति नहोस् भनेर मुख्यमन्त्री सिंहले त्यो दिन आफ्नो फेसबुकबाट राजीनामा घोषणा गरेको उनको भनाइरहेको छ। मेरो राजीनामाले यदि अवस्था सहज हुन्छ भने, कुरा शान्त हुन्छ भने म राजीनामा दिन तयार छु भन्दै मुख्यमन्त्री सिंहले राजीनामा घोषणा गर्नुभएको हो। अहिले फरक परिस्थिति भएका कारण अब के गर्ने भनेर त्यसको बारेमा उहाँ दलका नेता तथा वकिलहरूसँग छलफलमा जुट्नु भएको छ, सल्लाहकार झाले भनेका छन्। तर जनमत पार्टीका अध्यक्ष राउतले आफूहरूले संसद र सरकार सबै छाडेको बताएका छन्। शुक्रबार आफ्नो फेसबुकमा लेख्दै उनले भनेका छन्, मैले पद छोडेको भोलिपल्टै देश र मधेस स्वर्ग बन्नेछ। मैले छोडेको भोलिपल्टै 10 लाख रोजगारी सिर्जना हुनेछ। मैले छोडेको भोलिपल्टै स्कुल र अस्पतालमा अन्तर्राष्ट्रिय स्तरको सेवा सुचारू हुनेछ। मैले छोडेको भोलिपल्टै आर्थिक समृद्धि आई मान्छे पछि मकान र गाडी हुनेछन्। मानौ मैले छोडेको भोलिपल्टै र ऊ आउने बित्तिकै यी सब पुरा हुनेछ। ल त छोडिदिएको छु सांसद पद, सरकारी पद, ल त छोडिदिएको छु बाटो, ल त अब रातारात माथिका कुरा पुरा गरेर तपाईँहरू देखाउनुहोस् भन्दै आफ्नो फेसबुकमा लेखेका छन्। प्युठानको झिमरुक गाउँपालिकामा कार्यरत एक कर्मचारीले आफ्नै गाउँपालिकामा आगो लगाएका छन्। गाउँपालिकामा कार्यरत रोजगार संयोजक सुदर्शन जीसीले गाउँपालिका अध्यक्ष पीतबहादुर महतरा छेत्रीको कक्षमा आगो लगाएका हुन्। उपाध्यक्ष प्रमोद पोखरेलको कार्यकक्षमा तोडफोड गरिएको छ। गाउँपालिका कार्यालय नजिकै कोठा भाडा लिएर बस्दै आएका जीसीले शुक्रबार राति आगजनी गरेका हुन्। उनी अघिल्लो सरकारको पालादेखि नै गाउँपालिकामा करारमा कार्यरत छन्। आफ्नै गाउँपालिकामा आगो लगाएका कर्मचारी जीसीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएर अनुसन्धान थालिएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायक उपरीक्षक दिपेश बस्यातले भनेका छन्। गाउँपालिकाले निर्णय गरी किटानी जाहेर गर्छौं भनेका छन्। उनले भने कानुन अनुसार कारवाही हुन्छ। कार्यालयकै कर्मचारीले आगो लगाएपछि कर्मचारीहरूमा समेत त्रास देखिएको प्रमुख प्रशासकीय अधिकृत शकुन्तला अर्यालले प्रतिक्रिया दिएकी छन्। गाउँ कार्यपालिकाको आज बिहान 7:30 बजे बैठक बस्दैछ। उक्त बैठकले आगो लगाउने कर्मचारीमाथि कारवाहीका विषयमा निर्णय गर्दैछ। आइतबारसम्म गाउँपालिकाको निर्णय पर्खिरहेको समेत प्रहरी नायक उपरीक्षक बस्यालले जानकारी दिएका छन्।
जेनजी युवा प्रदर्शनका क्रममा मुख्य निशानामा परेको सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय आगजनीबाट क्षतिग्रस्त भएपछि नवनियुक्त प्रधानमन्त्रीका लागि नयाँ भवनमा कार्यकक्ष तयार गरिँदैछ। सिंहदरबारको पश्चिम भागमा गृह मन्त्रालयका लागि निर्माण गरिएको नयाँ भवनमा आगलागीबाट जोगिएका पुराना सरसामान सारेर कार्यकक्ष निर्माणमा नेपाली सेनासहित सुरक्षाकर्मी र कर्मचारीहरू जुटेका छन्। शनिबार बिहानदेखि नै पुरानो प्रधानमन्त्री कार्यालयबाट आगजनी र तोडफोड हुनबाट बचेका टेबल, कुर्सी, सोफा, कम्प्युटर लगायतका सरसामग्रीहरू नयाँ कार्यालयतर्फ लैजाने क्रम चलिरहेको थियो। पुरानै फर्निचर, सरसामग्री र उपकरणको व्यवस्थापन गरी नयाँ प्रधानमन्त्री कार्यालय सञ्चालनका लागि तयारी गरिँदैछ। आगजनी भएको पाँचौं दिन पनि सिंहदरबारको मूल भवनको पश्चिमतर्फको भागमा आगो बलिरहेको छ। तोडफोड र आगजनी भएका अधिकांश मन्त्रालय परिसरमा जलेका सवारी साधन, कागजपत्र लगायतका सामग्रीहरू छरपष्ट अवस्थामा छन्। यसैबीच आगजनी र तोडफोडबाट बढी क्षति पुगेको मध्येको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा भने शनिबार बिदाको दिन भए पनि सचिव चुडामणि पौडेलको नेतृत्वमा कर्मचारीहरूको ठूलै संख्या स्वतःस्फूर्त रूपमा सरसफाई र फोहोर व्यवस्थापनमा जुटेका छन्। अन्य मन्त्रालय जस्तै शिक्षा मन्त्रालय परिसरमा पनि सवारी साधन जलेर मानव कंकाल अवस्थामा रहेका छन्। मन्त्रालयको भूमिगत पार्किङमा राखिएका सवारी साधनमा पनि प्रदर्शनकारीहरूले आगजनी गरेर सखाप पारेका छन्। शनिबार बिहान 8 बजेदेखि नै सरसफाइमा जुटिरहनु भएका मन्त्रालयका प्रवक्ता सहसचिव शिवकुमार सापकोटाले मन्त्रालयकै जनशक्ति खटिरहने सरसफाई, फोहोर व्यवस्थापन गरी दैनिक कार्य सञ्चालन गर्ने प्रयासको थालनी गरिने बताउनु भएको छ। सरसफाइको काम अगाडि बढाएका छौँ, समय लाग्छ, सरसफाइ सकेर मर्मत समारोहमा लाग्छौँ, प्रवक्ता सापकोटाले भन्नुभयो। कर्मचारीबाट जुटेर गर्न सकिएसम्मका कामहरू सकेसम्म हामी नै गर्छौँ। आगजनीबाट कति क्षति भयो त्यसको आकलन गर्न नसक्दा क्षतिको लागत निकाल्न नसकिएको उहाँले जानकारी दिनुभएको छ। जेनजी आन्दोलनका क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीको भवन जलाउँदै गर्दा घाइते भएका एकजनाको मृत्यु भएको छ। प्रहरी कार्यालय तोडफोड तथा आगजनीका क्रममा जलेर घाइते भएका चितवन भरतपुर 10 का 43 वर्षीय विजय लामाको मृत्यु भएको हो। उनी पोखरा 16मा बस्ने गरेको र कतिपयलाई शुक्ला गण्डकी 11मा पनि ठेगाना बताउने गरेका थिए। प्रहरी कार्यालयमा आगोको मुस्लोमा परेका उनलाई उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याइएको थियो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका सूचना अधिकारी सुशील कुमार अर्यालका अनुसार लामाको शनिबार मध्याह्न 12 बजे उपचारका क्रममा मृत्यु भएको थियो। उनी 70% जलेको अवस्थामा अस्पताल पुर्याइएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर प्रेमराज पङ्गेनीले जानकारी दिनुभएको छ। कास्कीका अधिकांश सरकारी कार्यालयहरू तोडफोड आगजनी गरिसकेपछि आन्दोलनकर्मीहरू डोजरसहित जिल्ला प्रहरी कार्यालय पुगेका थिए। उग्र प्रदर्शन गरिरहेका आन्दोलनकारीहरू कार्यालयको गेट तोडफोड गर्दै प्रहरी कार्यालय छिरेका थिए। प्रहरी कार्यालय छोडेर निस्किएको थियो। प्रहरी कार्यालयभित्र पनि तोडफोड, लुटपाट, आगजनी भएको थियो। आन्दोलनकारीहरूले लुटेका केही हतियार प्रहरीले प्राप्त समेत गरिसकेको र केही अझै बाँकी रहेको प्रहरीको भनाइरहेको छ। प्रहरी कार्यालयभित्रै डोजर लिएर गएका युवामाथि सुरुमा गोली लागेको थियो। उनको उपचार भइरहेको छ। आन्दोलनकारीहरूले पोखराको रत्नचोकमा रहेको अभि इक्विपमेन्ट डिभिजन कार्यालयको डोजर, लोडर, एक्साभेटर र टिपर निकालेर सडकमा चलाउँदै तोडफोड गर्दै हिँडेका थिए। आन्दोलनकर्मीहरूले पोखरामा अधिकांश प्रमुख सरकारी निकाय तोडफोड आगजनी गरेर ध्वस्त बनाएका छन्। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक विशिष्ट भिआइपी कक्ष शनिबारदेखि बन्द गरिएको छ। सुरक्षा तथा प्राविधिक पक्षलाई ध्यानमा राख्दै उक्त कक्ष बन्द गर्ने निर्णय गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले जनाएको छ। कार्यालयका महाप्रबन्धक प्रताप बाबु तिवारीले जारी गरेको सूचनामा भनिएको छ, नेपाल नागरिक उड्डयन प्राधिकरण प्रधान कार्यालयको निर्देशन तथा मिति 2082 भाद्र 27मा बसेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा समितिको बैठकको निर्णयअनुसार विद्यमान सुरक्षा तथा प्राविधिक संवेदनशीलतालाई मध्यनजर गर्दै हाललाई आन्तरिक विशिष्ट कक्ष बन्द गरिएको बेहोरा सम्बन्धित सबैका लागि सूचना गरिएको छ। विशिष्ट व्यक्तिहरूले यसअघि उक्त कक्ष प्रयोग गर्दै आएका थिए। अबदेखि उनीहरूले सामान्य यात्रुलाई उपलब्ध गराइने विमानस्थल परिसरकै सुविधा प्रयोग गर्नुपर्ने भएको छ। जेनजी युवा समूहको आन्दोलनका क्रममा विराटनगरको भाटभटेनी स्टोर लुटपाट गर्नेको घर घर पुगेर सामाजिक अभियन्ताहरूले सामान फिर्ता गर्न थालेका छन्। मंगलबार जेनजीको आन्दोलनका क्रममा अराजक समूहले लुटपाटपछि भाटभटेनीमा आगजनी गरिदिएको थियो। आगजनीबाट भाटभटेनी जलेर नष्ट भएको छ। आगजनीपछि भाटभटेनीमा लुटपाट मचिएको थियो। भाटभटेनीबाट लुटिएका सामग्री अभियन्ता पारुल छेत्रीको समूहले घर घर पुगेर फिर्ता गरिरहेको हो। छेत्रीका अनुसार 6 स्थानमा पुगेर भाटभटेनीको सामग्री अभियन्ताहरूले फिर्ता गरेका छन्। केही स्थानमा स्वतःस्फूर्त रूपमा फर्काउनु भएको छ, केही स्थानमा खबर आएको छ। उनले भने, हामीले कोठामा पुगेर फिर्ता ल्याएको सामान भाटभटेनीलाई बुझाउँछौँ। शनिबार छेत्रीको समूहले विराटनगरको त्रिमूर्ति चोकमा छापा मारेर सामग्रीहरू फिर्ता गरेको थियो। राजनीति छाडेर विराटनगरमा वृक्षारोपण अभियान सञ्चालन गरिरहेका छेत्री भाटभटेनी लुटिनु दुखद भएको बताउँछन्। उनले लुटपाट गरेको सामग्री, चोरी भएको सामग्री फिर्ता गर्न आग्रह गरेका छन्। विराटनगर त सभ्यहरूको समाज हो नि, तर जसले जे गर्दा पनि हुने खालको भयो। उनले भने, गलत गर्दा कारवाही हुनुपर्छ भन्ने लागेर रिस्क लिएर फिर्ता गराउँछौँ। मंगलबार अराजक समूहले आगजनी गर्दा विराटनगरको भाटभटेनी जलेर नष्ट भएको छ। भाटभटेनीको विराटनगरसँगै धरान, दमक, बिर्तामोडमा आगजनी र लुटपाट भएको थियो। धरानको भाटभटेनीमा लुटपाट गर्न गएका 4 जनाको शव फेला परेको छ।
नेपाल पत्रकार महासंघले संविधानको प्रावधान विपरीत राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको र प्रतिनिधि सभा विघटन सिफारिस सदर गरेको भन्दै विरोध जनाएको छ। यसबाट जनमतको अपमान भएको महासंघको ठहर रहेको छ। नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहालले शनिबार जारी गरेको विज्ञप्तिमा लेखिएको छ, अलोकतान्त्रिक र असंवैधानिक कदमको महासंघ घोर निन्दा र भर्त्सना गर्दछ। महासंघ अनुसार जेनजी पुस्ताले उठाएको भ्रष्टाचार र बेथिति विरुद्धको माग संविधानको दायराभित्रबाटै पूरा गरी उन्नत लोकतान्त्रिक अभ्यासमा अगाडि बढ्ने अवसर मुलुकले प्राप्त गरेको थियो। तर राष्ट्रपतिबाट संविधानको प्रावधान विपरीत प्रधानमन्त्री नियुक्त गरियो। प्रधानमन्त्रीले मध्यरातमा गरेको प्रतिनिधि सभा विघटन सिफारिस सदर गरियो। यसबाट जनमतको अपमान भएको छ, महासंघले भनेको छ। यसलाई महासंघले अनिष्टको संकेत पनि भनेको छ। महासंघ संविधान विपरीत प्रधानमन्त्रीको नियुक्ति र सर्वोच्च अदालतबाट यसअघि प्रतिपादित नजिर र सिद्धान्त विपरीत भएको प्रतिनिधि सभा विघटन संवैधानिक र नागरिक सर्वोच्चता विपरीत रहेको ठहर गर्दै यो कदम लोकतन्त्रका लागि अनिष्टको संकेत हो भन्ने ठान्दछ, विज्ञप्तिमा भनिएको छ। संविधानले व्यवस्थित गरेका गणतन्त्र, संघीयता, समावेशिता जस्ता उपलब्धिहरू आघात पुग्ने आशंका गर्दै महासंघले वर्तमान संविधान र यसबाट प्राप्त उपलब्धिहरूको रक्षार्थ दृढतापूर्वक अगाडि बढ्न सबै पक्षलाई आह्वान समेत गरेको छ। काभ्रेको नमोबुद्ध नगरपालिका 2 भकुण्डे बेसीबाट स्रोत नखुलेको नगद र गरगहनासहित एकजना पक्राउ परेका छन्। काठमाडौँबाट सिराहा जाँदै गरेको बाप्र 1006 ख 9173 नम्बरको इबी गाडी सिराहा जाँदै गरेका गमरिया नगरपालिका 2 बस्ने 28 वर्षीय नरेश कुमार यादवको झोला खान तलासी गर्ने क्रममा 3,50,300 नगद र 12,26,000 बरामदको सुनका गरगहना बरामद गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी कोमल शाहले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार भकुण्डे बेसीबाट चेक जाँचका क्रममा यादवको झोलाबाट छड्के तिलहरी एक थान, मङ्गलसूत्र एक थान, बेरो औँठी एक थान, सेक्री 3 थान गरी 12,26,000 बराबरको सुनको गहना बरामद गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा उत्रिएको भिडले मधेस केन्द्रित दलका 7 नेताको घरमा आगो लगाइदिएका छन्। प्रदर्शनकारीले मधेस केन्द्रित दलका 7 नेताको घर तोडफोड, लुटपाट र आगजनी गरिदिएको राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झाले जानकारी दिनुभएको छ। उहाँका अनुसार पार्टी अध्यक्ष राजेन्द्र महतो, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, नेता लालबाबु राउत, लोसपा नेताहरू शर्मिन्द्रनाथ शुक्ला, शरदसिंह भण्डारी र जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीको घरहरू जलाइएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले यही भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनका क्रममा उद्योग व्यवसाय र निजी सम्पत्तिमा गरिएको तोडफोड आगजनीप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले उद्यमी व्यवसायलाई निराश नहुन आग्रह गर्नुभएको छ। उहाँले आफ्नो समेत अरबौं रुपियाँको लगानी गरिएको आयोजनामा क्षति पुग्दा पीडाबोध भएको बताउनु भएको छ। तर देशभरका व्यवसायको मनोबल उच्च राख्नुपर्ने जिम्मेवारी नेतृत्वका हिसाबले आफ्नो भएको उहाँले बताउँदै शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। आगजनी र तोडफोडबाट हजारौं मानिसको रोजगारी सङ्कटमा परेको र अरबौं मूल्यका संरचनाहरू खरानी भएको उहाँको भनाइरहेको छ। लगानी धरापमा परेको पनि उहाँले जानकारी दिनुभएको छ। दशक लामो द्वन्द्व, भूकम्प, नाकाबन्दी र कोरोना महामारी खेपेर बल्ल तल्ल उभिएको निजी क्षेत्र फेरि ठूलो आघातमा परेको उल्लेख गर्नुभएको छ। उहाँले प्रतिकूलता बीच पनि सम्हालिँदै पुनर्निर्माण र लगानीतर्फ अगाडि बढ्नु बाहेक विकल्प नभएको बताउनु भएको छ। आजैदेखि क्षतिग्रस्त उद्योग व्यवसायको पुनर्निर्माणमा होम्यौं, थप लगानी गरी रोजगारी सिर्जनामा लागौं, उहाँले भन्नुभएको छ। निजी क्षेत्र नै मुलुकको अर्थतन्त्रको इन्जिन हो। उद्यमशीलता भनेको रोजगारी र राज्यका लागि राजस्वको स्रोत हो। उहाँले निजी क्षेत्रले 81% भन्दा धेरै योगदान र 86% भन्दा बढी रोजगारी सिर्जना गर्दै आएको तथ्य प्रस्तुत गर्नुभएको छ। यसबिना मुलुकको समृद्धि सम्भव नभएकोमा उहाँले जोड दिनुभएको छ। इँटा र काठ जले पनि हाम्रो मनोबल कहिल्यै जल्दैन। गुमेको सम्पत्ति हामी हाम्रो धैर्य, सङ्घर्ष र मेहनतले फेरि जुटाउन सक्छौँ, उहाँले भन्नुभएको छ। अध्यक्ष ढकालले सबै उद्यमीलाई एकताबद्ध भएर अगाडि बढ्न, भोलिको सुनौलो बिहानीप्रति विश्वास गर्न र आउँदो पुस्तालाई रोजगारी खोज्दै विदेश जानु नपर्ने वातावरण बनाउन पनि आग्रह गर्नुभएको छ। जेनजी आन्दोलनका कारण 5 दिनदेखि ठप्प सार्वजनिक यातायात शनिबार बिहानदेखि सञ्चालनमा आएका छन्। मंगलबारदेखि बन्द गरेको सार्वजनिक यातायात व्यवसायीहरूले स्थानीय सरकारको समन्वयमा शनिबारबाट सञ्चालन गरेको जनाएको हो। देशको वर्तमान परिस्थिति सामान्य बनेसँगै स्थानीय सरकारसँगको समन्वयमा यातायात सञ्चालन गरिरहेको व्यवसायीहरूको भनाइरहेको छ। अहिले लामो र छोटो दूरीका सवारी साधन सञ्चालनमा आइसकेका छन्, जसले यात्रुहरूलाई आवतजावत गर्न सहज भएको छ। यता दशैं पनि नजिकिएको छ। दशैंमा काठमाडौँ उपत्यकाबाट ठूलो संख्यामा यात्रुहरू बाहिरिने गर्छन्। यसबेला बाहिरिने यात्रुले टिकट नपाउने, दोब्बर भाडा तिरेर टिकट लिनुपर्ने अर्थात् टिकटका नाममा ठगी हुने, उभिएर यात्रा गर्नुपर्ने समस्या यात्रुले वर्षेनी झेल्दै आएका छन्। यात्रुका समस्यालाई मध्यनजर गर्दै सरकारले अग्रिम टिकट बुकिङ खुलाउँदै आएको छ। तर यो वर्ष भने अग्रिम टिकट बुकिङ खुला गर्न ढिलाइ भएको र अबको 7 दिनपछि दशैं सुरु हुन्छ। गत वर्ष दशैंको लागि घटस्थापनाको 5 दिन अघि टिकट बुकिङ खुला गरिएको थियो, तर बाढी पहिरोका कारण सडक यातायात प्रभावित नै बनेको थियो। यो वर्ष भने एक साता अघि नै खुलाउने भनिएको थियो। यातायात व्यवस्था विभागले पनि टिकट बुकिङ खुलाउन ढिलाइ भएको स्वीकार गरेको छ। विभागका निर्देशक श्रीकान्त यादव।
अनुसार विभागले गत सोमबार टिकट बुकिङ खुलाउनका लागि सरकारवालासँग छलफल गर्ने मिति तय गरेको थियो, तर जेनजीको आन्दोलनका कारण छलफल हुन नसक्दा ढिलाइ भएको उहाँले बताउनु भएको छ। आज सम्बन्धित सरकारवालाहरूसँग बसेर टिकट बुकिङ खुला गर्ने बारे छलफल गर्ने तयारी भएको निर्देशक यादवले रातो पार्टीलाई जानकारी दिनुभएको छ। टिकट बुकिङ खुला गर्नका लागि यसअघि भदौ 24 गते सरकारवालासँग छलफल गर्ने तय भएको थियो, तर देशको विषम परिस्थितिका कारण हुन सकेन। अब यही आइतबार छलफल गर्ने तयारी छ। साथै टिकट बुकिङ खुला गर्नका लागि यातायात व्यवसायी, ट्राफिक प्रहरी र सडक विभागसँग छलफल गरेपछि मात्रै टुङ्गो लाग्ने उहाँले जानकारी दिनुभएको छ। पछिल्लो आन्दोलनका क्रममा तोडफोड, आगजनी र लुटपाटबाट प्रभावित भाटभटेनी सुपर स्टोरका 16वटा शाखा शनिबारबाट पुनः सञ्चालनमा आएका छन्। यसअघि देशभरका धेरैजसो स्टोरमा क्षति पुगेपछि सेवा बन्द गरिएको थियो। भाटभटेनी व्यवस्थापनका अनुसार काठमाडौँ उपत्यकाभित्र 9 र उपत्यका बाहिर 7 गरी कुल 16वटा स्टोर शनिबारबाट सञ्चालनमा आएका हुन्। यी 16 मध्ये 7वटामा क्षति भएको थिएन। भाटभटेनीका प्रतिनिधि पानु पौडेलका अनुसार उपत्यकाभित्र टोखा, सातदोबाटो, अनामनगर, सानागाउँ, ओल्ड ट्रेड सेन्टर, पुलचोक, कलङ्की, रातोपुल र बालाजु शाखाबाट सेवा पुनः सुरु भएको छ। त्यस्तै उपत्यका बाहिरका स्टोरहरूमध्ये नेपालगञ्ज, जनकपुर, बुटवल, वीरगञ्ज, धनगढी, इटहरी र भैरवामा सेवा सुरु भएको छ। मुख्य कार्यालयसहित भाटभटेनीका 28 स्टोरमध्ये 12वटामा आगजनी र 9वटामा तोडफोड भएको थियो। 7वटामा भने क्षति भएको थिएन। आगजनीबाट पूर्ण प्रभावित स्टोरहरू भने तत्कालका लागि बन्द नै रहनेछन्। भाटभटेनीले आफ्ना ग्राहकलाई धैर्य र निरन्तर सहयोगका लागि धन्यवाद दिँदै हामी फेरि उठ्नेछौँ भन्ने सन्देश दिएको छ। भदौ 24 गतेको प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्तिदेखि विभिन्न व्यावसायिक भवन, होटल, घरमा आगजनी भए। ती घटनाबाट अरबौंको क्षति पुगेको आकलन गरिएको छ। यो सँगै धेरैको चासोको विषय छ, यो क्षति कसले र कसरी बिहोर्छ होला। पहिले सार्वजनिक सम्पत्तिबारे कुरा गरौँ। यसपालि प्रदर्शनमा सिंहदरबार, संसद भवन, सर्वोच्च, जिल्ला उच्च अदालत, पालिकादेखि वडा भवनहरू, विभागीय कार्यालयहरू जस्ता थुप्रै सार्वजनिक सम्पत्तिहरूको क्षति भएको छ। यी संरचना बनाउन खरबौं रुपियाँ लगानी भएको थियो, तर नेपालमा सार्वजनिक सम्पत्तिको बिमा हुन सकेको छैन। धेरै समय अघिदेखि सार्वजनिक सम्पत्तिको पनि बिमा गर्नुपर्छ भन्ने कुरा उठिरहे पनि सरकारी उदासीनताका कारण अहिलेसम्म हुन नसकेको हो। त्यसैले सार्वजनिक सम्पत्तिमा जे जति क्षति भयो त्यो भरपाई हुँदैन। अब निजी सम्पत्तिको कुरा गरौँ। काठमाडौँ सहित देशभरका जिल्लाका धेरै निजी सम्पत्तिहरूमा पनि क्षति भएको छ। ठूला व्यवसायहरू भाटभटेनी super store, Hilton hotel, Chaudhary समूहको उद्योग, लोत्से मल, गाडीका सोरुमदेखि व्यवसायीहरू विनोद चौधरी, शेखर गोल्छा, ध्रुव थापा लगायतका व्यवसायीहरूको कार्यालय, घर, सवारी साधनमा ठूलो क्षति भएको छ। यसबाहेक देशभर मध्यम स्तरका पनि थुप्रै व्यवसायमा क्षति पुगेको छ। नेता तथा उच्च पदस्थ व्यक्तिहरूका निजी घरमा समेत क्षति भएको छ। अहिले हिसाब नआए पनि अरबौं रुपियाँको निजी सम्पत्ति क्षति भएको प्रारम्भिक अनुमान छ। बीमा प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीका अनुसार यो आन्दोलनमा 2072 सालको भुइँचालोमा भन्दा धेरै क्षति भएको अनुमान गरिएको छ। भूकम्पको क्षति दाबी बाबत बीमा कम्पनीहरूले 20 अर्ब रुपियाँ भुक्तानी गरेका थिए। अहिले त्योभन्दा केही गुणा बढी दाबी गर्न सक्ने अनुमान रहेको उहाँले बताउनु भएको छ। अहिले होटलहरूमा मात्रै 25 अर्ब रुपियाँ बराबरको क्षति पुगेको होटल व्यवसायीहरूले बताएका छन्। हिल्टन होटल एउटै 8 अर्ब रुपियाँभन्दा बढी लगानीमा बनेको थियो। आगजनीबाट ध्वस्त भएको उक्त होटलको करिब 7 अर्ब रुपियाँ बराबरको बीमा गरिएको छ। बीमा सम्बन्धी नियममा प्रदर्शन आन्दोलनमा भएको क्षतिलाई हुलदङ्गाबाट भएको क्षतिका रूपमा मानिने व्यवस्था छ। यसै अनुसार बीमा प्राधिकरणले धनमाल लगायतका सम्पत्ति बीमा, घर बीमा र इन्जिनियरिङ बीमा गर्दा हुलदङ्गाबाट भएको क्षति पनि समेट्नुपर्ने व्यवस्था गरेको छ। मोटर बीमा भने दुई किसिमका बीमा हुन्छन्, तेस्रो पक्ष र सम्पूर्ण सवारी बीमा। तेस्रो पक्ष बीमा भनेको हुलदङ्गालाई नसमेट्ने र सवारी दुर्घटना क्रममा घाइते वा मृत्यु हुनेको परिवारले पाउने बीमा हो। सम्पूर्ण सवारी बीमा भनेको सवारी साधनमा क्षति पुग्दा हुने बीमा हो। यसमा हुलदङ्गाबाट भएको क्षति समेत समेटिएको हुन्छ। यसले गर्दा यो प्रदर्शनका क्रममा क्षति भएका व्यापारिक भवन, व्यक्तिगत घर, सवारी साधनको बीमा गरिएको छ भने दाबी रकम पाउने प्राधिकरणका कार्यकारी निर्देशक सुवेदीले बताउनु भएको छ। बीमा दाबी सङ्कलनका लागि प्राधिकरणले कम्पनीहरूलाई निर्देशन दिइसकेको छ। यसरी आएको तथ्याङ्क हरेक बुधबार कम्पनीले बीमा प्राधिकरणलाई दिन्छन् अनि प्राधिकरणले त्यो सार्वजनिक गर्छ। सामान्यतः बीमा दाबी गर्न सम्पत्ति क्षति भएका धनीहरूले आफूले बीमा गरेको कम्पनीका साथै प्रहरीलाई पनि खबर गरेको हुनुपर्छ। अहिलेको अवस्थामा भने बीमा कम्पनीलाई मात्रै खबर गरे पनि पुग्छ। यो सँगै सम्बन्धित निकायबाट स्थलगत अवलोकनका लागि अधिकारीहरू सर्वे गर्न खटिन्छन्। सर्वेयरहरूले अवलोकन गरिसकेपछि 60 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था छ। निर्माणकै क्रममा रहेका भवन र उद्योग लगायत इन्जिनियरिङ बीमामा भएको क्षतिको प्रतिवेदन बुझाउन भने यो समय लागू हुँदैन। प्रतिवेदन बुझाएपछि कम्पनीले सो अनुसार दाबी रकम भुक्तानी दिने गर्छन्। शिखर इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत दीपक प्रसाद पाण्डेका अनुसार शिखरमा हायत होटल, केही स्थानका भाटभटेनी सुपर स्टोरहरूको लगायतको बीमा गरिएको छ। हामी कहाँ दाबी ठुलो पर्दैन कि भन्ने अनुमान छ। दाबी भुक्तानी प्रक्रिया नियम अनुसार चाँडै गर्छौँ, उहाँले भन्नुभएको छ। बीमा कम्पनीहरूले समयमै भुक्तानी दिएको अनुभव कतिपय दाबीकर्ताहरूको रहेको छ।
भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले जनताका साना साना समस्या पनि समयमै समाधान गर्नुपर्नेमा जोड दिएका छन्। नेपालमा भएको जेनजी आन्दोलनको उदाहरण दिँदै शनिबार आदित्यनाथले साना कुरा व्यवस्था गरे ठूला समस्यामा परिणत हुने बताएका छन्। समाचार संस्था पीटीआईका अनुसार उनले जनताका समस्यालाई संवेदनशील ढंगले समाधान गर्नुपर्ने बताए। साना कुरा व्यवस्था गरिएमा ठूला समस्यामा परिणत हुने गरेको छ। छिमेकी मुलुकमा देखिएको अवस्थाले यसलाई प्रश्न पारेको छ, उनले भनेका छन्। त्यसैले समस्यालाई संवेदनशीलतापूर्वक र सक्रिय ढंगले सम्बोधन गर्नुपर्छ। आदित्यनाथले जनप्रतिनिधिहरूले पनि कहिलेकाहीँ जनताको आक्रोश सहनुपर्ने भएकाले धैर्यपूर्वक उनीहरूको गुनासो सुन्ने र विवेकपूर्ण रूपमा समाधान गर्ने जिम्मेवारी लिनुपर्नेमा जोड दिएका छन्। पाकिस्तानमा मनसुनी वर्षाका कारण आएको बाढीले जनजीवन अस्तव्यस्त बनेको छ। बाढीबाट प्रभावित 2 लाखभन्दा बढी मानिसलाई पन्जाब प्रान्तबाट सुरक्षित स्थानमा सारिएको छ। राष्ट्रिय विपद व्यवस्थापन प्रमुख इनायम हैदर मलिकले सिन्ध प्रान्तबाट पनि 1,50,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको जानकारी दिएका छन्। उनले आगामी दिनमा विस्थापित हुनेहरूको संख्या अझ बढ्न सक्ने चेतावनी दिएका छन्। अन्तर्राष्ट्रिय मेडिकल कोर्प्सका अनुसार जुन महिनाको अन्त्यदेखि हालसम्म बाढी र पहिरोमा परी पाकिस्तानमा 900 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। जलवायु परिवर्तनका कारण पाकिस्तानमा बाढीको समस्या विकराल बनेको भए पनि आलोचकहरूले भने प्रकोप व्यवस्थापनमा सरकारको लगानीको कमीलाई जिम्मेवार ठहराएका छन्। उनीहरूको अनुसार पूर्व सूचना प्रणाली र पूर्वाधारमा पर्याप्त ध्यान नदिँदा मानवीय क्षति बढेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घले हालै सार्वजनिक गरेको एक महत्त्वपूर्ण प्रतिवेदन अनुसार उत्तर कोरिया सरकारले विदेशी चलचित्र तथा टेलिभिजन नाटक हेर्ने र बाँड्ने लगायतका कार्यमा संलग्न व्यक्तिलाई पनि मृत्युदण्ड दिने गरेको पाइएको छ। प्रतिवेदनले उत्तर कोरियाले आफ्ना नागरिकमाथि थप कठोर नियन्त्रण कायम राखेको र उनीहरूको स्वतन्त्रतालाई अझ सीमित पारेको उल्लेख गरेको छ। दशकौंदेखि विश्वबाट अलग रहेको तानाशाही सरकारले जनतालाई थप श्रम शिविरमा पठाउने गरेको पनि प्रतिवेदनमा बताइएको छ। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयको अध्ययनले पछिल्लो 10 वर्षमा उत्तर कोरियाले नागरिकहरूको जीवनका सबै पक्षमा नियन्त्रण कडा पारेको निष्कर्ष निकालेको छ। प्रविधिको विकाससँगै निगरानी अझ व्यापक बनेको र आजको विश्वमा अरू कुनै पनि जनसङ्ख्या त्यस्तो प्रतिबन्धमा नरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। संयुक्त राष्ट्रसङ्घका मानव अधिकार उच्च आयुक्त भोल्कर टर्कले यदि यो अवस्था जारी रहेमा उत्तर कोरियाली जनताले लामो समयदेखि भोग्दै आएको पीडा, क्रूर दमन र डरलाई थप सहनुपर्ने बताएका छन्। प्रतिवेदन 300 भन्दा बढी उत्तर कोरियाली शरणार्थीहरूसँगको अन्तर्वार्तामा आधारित छ, जो पछिल्लो 10 वर्षमा देशबाट भागेका थिए। यसमा मृत्युदण्डको प्रयोग बढ्दै गएको पाइएको छ। सन् 2015 यता कम्तीमा 6वटा नयाँ कानुन लागू भएका छन्, जसले मृत्युदण्ड दिन अनुमति दिन्छ। किम जोङ उन जनताको सूचनामा पहुँचलाई सीमित पार्ने प्रयास स्वरूप विदेशी मिडिया सामग्री हेर्नु र बाँड्नुलाई पनि मृत्युदण्डको सजाय दिने अपराध बनाएको छ। सन् 2020 यता विदेशी सामग्री वितरण गरेको अभियोगमा मृत्युदण्डको घटना बढेको शरणार्थीहरूले बताएका छन्। उनीहरूको अनुसार जनतामा डर पैदा गर्न र कानुन नतोड्न प्रोत्साहित गर्न सार्वजनिक स्थलमा गोली हानेर मृत्युदण्ड दिइन्छ। सन् 2023मा भागेकी काङ ग्युरीले बीबीसीलाई बताए अनुसार उनका 3 साथीहरू दक्षिण कोरियाली सामग्रीसहित पक्राउ परेपछि उनीहरूलाई मृत्युदण्ड दिएको थियो। उनले 23 वर्षीय एक साथीलाई मृत्युदण्ड दिएको अदालती कारबाहीमा आफू उपस्थित भएको बताएकी छन्। सन् 2020 यता मानिसहरूमा डर बढेको उनको तर्क रहेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मानसिक तनाव कम गर्ने उपाय। सहरीकरणको प्रक्रियासँगै मानिसहरूको बानी व्यवहार बदलिँदै जान्छ। परिवार र व्यक्ति एक्लिने प्रक्रिया बढ्दै जान्छ, तर समस्या भने एक्लैले समाधान गर्नुपर्ने हुन्छ। त्यसपछि दैनिक जीवनका तनावलाई अलिअलि गर्दै झेल्दै जानुपर्छ र ससाना तनाव जम्मा हुँदै गएर यसले थाहा नै नपाइकन ठूलो रूप लिन पुग्छ। यसको परिणामस्वरूप अनेक किसिमका शारीरिक समस्याहरू देखा पर्छन्। लामो समयसम्म तनाव भइरहँदा यिनै पछि गएर मानसिक रोग जस्तै डिप्रेसन, अवसाद आदिमा परिणत हुन पनि सक्छन्। एकजना गृहिणी छिन्। उनी बिहान सबेरैदेखि बेलुका अबेरसम्म घरको काममा व्यस्त हुन्छन्। बिहान दुध समयमा आएन, धारामा पानी आएन, स्कुल जाने बेलामा बच्चाको एउटा मोजा पाइएन, तरकारीमा हाल्नको लागि मसला सिद्धिएछ, बच्चाको स्कुलको बस छुट्यो, भान्सामा चिया हाल्दा सिसाको कप फुट्यो, बेलुका बच्चालाई खाजा के बनाउने भन्ने चिन्ता, श्रीमानको घडी हरायो जस्ता दैनिक समस्यादेखि लिएर घर परिवारमा बिरामी, विवाह, मृत्यु जस्ता ठूला समस्या लिएर पनि मानसिक तनाव वा दबाव भोगिरहेकी हुन्छन्। बेलुकी पख उनको टाउको दुख्छ, ढाड दुख्छ, बिस्तारै बिस्तारै महिनावारी अनियमित हुन थाल्छ, खानामा रुचि घट्दै जान्छ, निन्द्रा राम्रोसँग लाग्दैन, मुटु बेस्कन ढुकढुक गर्न थाल्छ, ओछ्यानबाट उठ्दा जिउ कसैले थिलो थिलो हुने गरी पिटे जस्तो हुन्छ। उनी कुनै गम्भीर रोग लाग्यो कि भनेर अनेक खाले चिकित्सकहरूलाई देखाउँछिन्, तर समस्या भन्ने पत्ता लाग्दैन। एकजना डाक्टर उनको समस्या शारीरिक नभएर मानसिक भएको हुनाले मानसिक रोगको विशेषज्ञ जाने सल्लाह दिन्छन्। मानसिक रोग विशेषज्ञले उनको रोगको सम्पूर्ण विवरण लिन्छन्, उनको दिनचर्या, भावना र पारिवारिक वातावरणको बारेमा सोध्छन् र अन्तमा निष्कर्ष निकाल्छन्, तपाईँलाई कुनै पनि शारीरिक रोग भएको छैन, तपाईँ समस्या लामो समयसम्मको मानसिक तनावले गर्दा पैदा भएको हो। यसका लागि खास कुनै दबाईको जरुरत पर्दैन। चिकित्सकको उनलाई थप सुझाव छ, तपाईँले आफ्नो दिनचर्यामा केही परिवर्तन गर्नुका साथै आफ्नो दैनिक जीवनका समस्या, पीर आदिका बारेमा घर परिवारका व्यक्ति र श्रीमानसँग कुरा गर्नुका साथै केही समय केवल आफ्नो लागि पनि खर्च गर्नुपर्छ। मानसिक रोग विशेषज्ञको यस्तो निदान र उपचारले उनको समस्या 100% नभए पनि 80% हराएर जान्छ। अझै उनलाई कहिलेकाहीँ मुटु ढुकढुक हुने समस्याले सताउँछ, तर उनलाई थाहा छ यो कुनै शारीरिक रोग होइन। त्यसैले उनी समस्यालाई समाधान गर्न अन्य उपाय खोज्छिन्। गाउँघरमा जहाँ जीवन सहज छ त्यहाँ मानिसहरू दबावमा केही हदसम्म कम हुन्छन्, किनभने ग्रामीण समाजमा एकले अर्कालाई राम्रोसँग चिन्छन्। त्यसैले कतिपय घरेलु समस्याहरू पनि सार्वजनिक बन्न जान्छन् र एउटै व्यक्तिले सम्पूर्ण दबाव झेल्नु पर्दैन। लगातारको रिस, आवेग र आक्रोशले मुटुका कोषहरूलाई बिगार्ने काम गर्छन् र शरीरमा नराम्रो खालको बोसो बढाउने काम पनि गर्छ। रिस उठ्दा वा आवेगमा आउँदा हाम्रो मुटुको धड्कन बढ्छ। हाम्रो शरीरको एड्रेनालिन नामक तनावजन्य आन्तरिक रस स्ट्रेस हर्मोन बढ्छ। एड्रेनालिनले रक्तचापलाई बढाउँछ र यसले गर्दा शरीरका कोषहरूमा भएको कोलेस्ट्रोल रगतमा प्रभावित हुन्छ। एङ्गर किङ्स रिसले मार्छ पुस्तकमा लेखक डाक्टर विलियम्स भन्छन्, रिसाएको, तनाव वा दबावमा भएको मानिसको र लगातार नकारात्मक सोचाइ राख्ने मानिसको रगतमा हामीले एड्रेनालिनको मात्रा बढी पाएका छौँ। ढाड दुख्ने रोग आजकल 3 जना मध्ये 1 जनामा छ। तिनीहरूमध्ये कतिको ढाड वा हड्डीमा कुनै ठाउँमा खराबी पाइँदैन, तर त्यसका लागि अनेक थरीका औषधिहरूको प्रयोग गरिन्छ। दुखाइ कहिले कम हुन्छ, कहिले बढी हुन्छ, तर त्यसले कहिल्यै छाड्दैन। ढाड दुख्ने रोग जस्तै छालामा विभिन्न समस्याहरू पनि मानसिक तनावसँग सम्बन्धित छन्। लगातार तनाव भइरहने मानिसको अनुहार अँध्यारो र कालो हुन्छ। हामी कुनै मानिसलाई देखेर भन्ने पनि गर्छौँ, कस्तो जहिले पनि रिसाइरहेको अनुहार। कुनै मानिसको उज्यालो अनुहार देखेर हामी भन्ने गर्छौँ, जहिले पनि हाँसेको हाँसे, केही चिन्ता पिर छैन कि क्या हो। एकातिर चिन्ताले पेटमा घाउ पनि पार्छ भने अर्कोतिर मानिसले ठुल्ठुला दुःख र पीडालाई पनि बिर्सेर जीवन चलाइरहेका हुन्छन्। हामीले कति परिवारमा देखेका छौँ, कुनै महिलाले ठुलो दुर्घटना जस्तो हवाईजहाज वा बम विस्फोटमा परिवारका 2-3 जना सदस्य एकैचोटि गुमाउन पुग्छिन्। विवाह गरेको 2-3 वर्षमा नै श्रीमानको मृत्यु हुन्छ वा लामो समयको प्रतीक्षापछि गर्भवती भएर जन्मेको नाबालक पनि आफूले देख्न पाइँदैन। यस्ता दुर्घटनापछि घर परिवारका सदस्य र महिलाहरू रुने, दुखित हुने र जीवन नै निरर्थक ठान्ने गर्छन्। तर समय बित्दै गएपछि बिस्तारै यस्ता दुर्घटनाको बारेमा कुराकानी गर्दा मन केही दुखी भएर आउने भए पनि जीवन चाहिँ सामान्य अवस्थामा चलिरहन्छ। यस्तो बेलामा हामीले ओहो यस्तो दुःख पनि त्यस व्यक्तिले कसरी सह्यो होला वा बिर्स्यो होला जस्तो लाग्छ। तर वास्तवमै प्रकृतिले मानव शरीरलाई अनेक दुःखपूर्ण अवस्थाबाट पार भएर मानिस स्वस्थ जीवन जिउन सिकाएको हो। अर्कोतिर दैनिक जीवनका ससाना घटना वा ससाना तनाव र चिन्ताले पनि मानिसलाई दीर्घरोगी बनाउन सक्छ। पश्चिमी जगतका विभिन्न वैज्ञानिकहरूले के सिद्ध गरिसकेका छन् भने मानिसको शरीरमा चिन्ता, पीर, खुसी, सकारात्मक र नकारात्मक भावना सबैले शरीरका कोशिकाहरूमा असर गर्छ। यही कारण मानवीय भावनासँग शरीरभित्रको हर्मोन, आन्तरिक रस पनि बढ्ने वा घट्ने हुन्छ। मानसिक चिन्ताले ग्रस्त भएका व्यक्तिहरूमा रोग प्रतिरोधात्मक शक्ति पनि कम हुन्छ। त्यस्तै प्रकारले घरमा बिरामी मान्छेहरूको हेरचाह गर्ने गृहिणी, सामान्य ठाकठुक परेर बोलचाल बन्द गरेका श्रीमान श्रीमती, स्कुलमा बच्चाले जाँचमा कम नम्बर ल्याउँदा बच्चालाई पिट्ने, झपार्ने, कराउने मातापितामा नकारात्मक मानसिक तनाव परिरहन्छ। वास्तवमा मानिसको मनमा भएका सकारात्मक र नकारात्मक दुईवटै कुराहरू उसको अनुहारमा स्पष्ट देख्न सकिन्छ। यसको मुख्य कारण शरीरभित्र हुने आन्तरिक प्रक्रिया हो। मानसिक तनावलाई हटाउने उपाय। आधुनिक मानसिक तनावलाई हटाउन सकिँदैन, तर कुनै समस्यालाई तपाईँ कसरी हेर्नुहुन्छ भन्ने दृष्टिकोण फरक पारेर पनि चिन्ता र तनावबाट केही हदसम्म बस्न भने सक्नुहुन्छ। जस्तै कुनै दिन घर फोहोर भएको बेला पाहुना आए भने तपाईँ भित्रभित्रै मुरमुरिनुहुन्छ। त्यसलाई तपाईँले कुचो लगाउन पाउनु भएन भन्ने सोचेर श्रीमानसँग रिसाउँदै बच्चालाई झापड हिर्काउनु भन्दा अर्कै दृष्टिकोणले हेर्न सकिन्छ। जस्तो सोच्नुहोस्, पाहुना आउँदा घर केही फोहोर त भयो, तर आफ्नै घर हो, सफा भइहाल्छ। पाहुनाहरू कुनै अर्कै लोकका मानिस होइनन्, चिनेजानेका मान्छे हुन्। सोचाइमा यसरी साधारण परिवर्तन हुने बित्तिकै तपाईँको मनमा विषालु तत्त्व पस्न पाउँदैन। मानसिक तनाव कम गर्ने अर्को उपाय हो शारीरिक व्यायाम। लगातार गरिरहने कामले गर्दा वाक्क हुँदा तनाव उत्पन्न हुन्छ। त्यही तनावले फेरि स्वास्थ्यमा नराम्रो प्रभाव पार्न सक्छ। त्यसैले बिहान बेलुका हिँड्ने, कसरत गर्ने र तनाव घटाउने गर्न सकिन्छ। हिँड्दा, दौड्दा, खेल्दा, हाँस्दा शरीरमा सकारात्मक रसहरू पैदा हुन्छन्। तिनले शारीरिक तनावबाट पैदा हुने विषालु तत्त्वका असरहरू हटाउन मद्दत गर्छन्। आजको समाजमा हामी सबैलाई आर्थिक समस्या थोर बहुत मात्रामा आवश्यक पर्छ। यस्तो बेलामा श्रीमान र श्रीमतीको बीचमा हुने ठाकठुकले उनीहरूमा मात्र तनाव बढ्ने होइन कि यसको असर बच्चाहरूको शारीरिक र मानसिक स्वास्थ्यमा समेत पर्छ। आर्थिक समस्यालाई आजको भोलि नै सुल्झाउन सकिन्न, तर आफ्ना जरुरतहरू कम गरेर केही हदसम्म बस्न भने सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।